त्यस्तै गरी म तपाईँलाई यतिखेर देखाउन चाहन्छु, उहाँहरू हुनुहुन्छ। दाइ नमस्ते, तपाईँको नाम के होला बताइदिनुहोस् न।
नमस्ते भाइ, मेरो जङ्गबहादुर गुरुङ हजुर, घर ढोडानी मेरो।
तपाईँ घर कहाँ हो?
हजुर हजुर।
ढौडानी, गैंडाकोट 3 मा पर्यो। र तपाईँ कति वर्ष यो बाटोको यस्तो अवस्था
म हिँड्नु त बहुत वर्षै भयो यो बाटो हिँडेको, तर अहिलेसम्म यो बाटो पिच हुनु सकेन, हुन सकेन।
अहिलेसम्म पिच हुन सकेन? यहाँको चुनाव जितेका जनप्रतिनिधि को हुन्?
हाम्रो चाहिँ गैँडाकोटको के भन्छ अरे नाम?
यो को यहाँको यो शशाङ्क कोइराला?
हजुर,
यहाँ शशाङ्क कोइराला कतिचोटि जित्नुभयो?
त्यो त मलाई यति थाहा छैन, म पनि विदेशमा थिएँ।
ल हेर्नुहोस्, तपाईँले प्रत्यक्ष रूपमा हेर्नुहोस् यहाँको जनताको स्थिति यो छ। यसरी गाडी चाहिँ पुरा खेत धानले रोप्न पर्ने, बाटोलाई धान रोप्न पर्ने स्थिति छ।
हजुर।
ल यो गाडीको हेर्नुहोस्, तपाईँले यो गाडीको स्थिति हेर्नुहोस्, हेर्नुहोस् यहाँ बुढाबुढी आमाहरू र तल अझै गाडी स्थिति छ, तपाईँ देख्न सक्नुहुन्छ। र म त्यस्तै गरी एकजना बुवासँग पनि पुऱ्याउन चाहन्छु। र हामी यतिखेर छौँ गैंडाकोट नगरपालिकाको वडा नम्बर 3, जो नारायणघाट बजारबाट 4 किलोमिटर पनि छैन। बुवा नमस्ते, तपाईँको नाम के होला?
मेरो शेरबहादुर।
अलि जोडले भनिदिनुहोस् है।
शेरबहादुर हो।
शेरबहादुर हो। तपाईँ कति वर्ष भयो यसरी हिँड्न थालेको?
म अहिले त 35 सालदेखिको हिँडेको हेर्नु।
तपाईँ 35 सालदेखि हिँड्दै हुनुहुन्छ। अलि तल आउनु नि, यो गाडीले आवाज आएन, अलि अलि तल हो।
के गर्नुपर्ने अब यो अब बाटो यस्तो छ
यो तपाईँले नेतालाई के भन्न चाहनुहुन्छ? 35 वर्षसम्म हिँड्नु भएको छ यही नजिक गैंडाकोट नगरपालिकाको बासिन्दा भएर
नेता हाम्रो दाजुभाइ नै पर्छ।
नेता दाजुभाइ नै पर्यो। तपाईँले यतिखेर सुन्नुभएको छ, 35 वर्षदेखि उहाँ बुवा चाहिँ यसरी हिँडेर गैंडाकोटको तल राजमार्गमा पुग्ने अनि फेरि आउने यस्तो स्थिति छ। र सरकारको ध्यान र यहाँबाट जितेका जनप्रतिनिधि शशाङ्क कोइराला, त्यस्तै गरी कृष्णचन्द नेपाली, गैंडाकोट नगरपालिकाका मेयर उपमेयर के हेरेर बसिरहेका छन् जनता जान्न चाहन्छ। हेर्नुहोस् गाडी धकेल्न बसेका दाजुभाइको स्थिति हेर्नुहोस्, उहाँहरूको अवस्था के छ। हेलो भाइ, यहाँ आउनुहोस् न, यहाँ आउनु,
उहाँले चिन्नु भएको छ नि, हामी यहीँको मान्छे हो, उहाँले चिन्नु भएको।
यहीँ हो। हजुरको शुभ नाम के होला हजुर?
नरबहादुर सुनारी मगर।
कति वर्ष भयो यो बाटो यसरी?
यो बाटो 51 सालबाट सुरु भएको हो, अहिलेसम्म यस्तै छ,
अहिलेसम्म पिच कहिले पनि भएन।
भएन।
यहाँबाट जितेका उम्मेदवारको नाम के होला?
यहाँबाट जितेको उम्मेदवारको नाम वडा नम्बरबाट
वडा होइन, केन्द्र, जुन चुनाव जुन हाल्नुभयो नि भोट, प्रदेश सांसद जो उहाँ केन्द्रमा पुग्छ।
यहाँबाट
कुन का शशाङ्क कोइराला।
के
भनेपछि यो बाटो अझै यस्तै छ। हेर्नुहोस् अर्को बाटो पनि आउँदैछ। तपाईँको शुभ नाम के होला?
नरबहादुर सुनारी मगर।
नरबहादुर सुनार। अलि यता आउनु होला, त्यो गाडीको स्थिति। यो पानी परिरहेको छ, यसरी आमाहरू पनि हिँडिरहनु भएको छ स्थिति। भाइ तिम्रो नाम के हो?
रामचन्द्र मिश्र।
कति भयो उमेर?
मेरो अहिले 18।
18। यो बाटो कहिलेबाट यस्तो देखिरहेका छौँ?
म जन्मिँदादेखि यस्तै हो।
जन्मिँदाखेरि यस्तै यस्तो झरीमा स्थिति। तपाईँको शुभ नाम बताउनु न। तपाईँ गाडी चालक पनि होइन?
मेरो
तपाईँ यो ठाउँमा गाडी चालक कति वर्ष भयो?
14 वर्ष भयो,
यो बाटो कहिले पिच भएन?
भएन।
अनि यहाँको कतिचोटि गाडी एक्सिडेन्ट भयो होला?
एक्सिडेन्ट दुईचोटि, एकचोटि, दुईचोटि, तिनचोटि भयो।
तपाईँले चलाउनु 3 चोटि भयो, भनेपछि अरूको त गिन्ती नै छैन।
हजुर, छैन।
शुभ नाम के भन्नुभयो?
प्रकाश नेउपाने, ढोडेनी।
घर कहाँ हो तपाईँको? यहीँ डोडनी हो।
हजुर,
र यो बाटो कहिले पिच बन्ला त?
खै थाहै भएन अब
तपाईँले तपाईँका उम्मेदवारलाई केही भन्नुभएको छैन?
भनेको छैन।
उहाँहरू के भन्नुहुन्छ?
खै मैले त केही नि भनेको छैन। यो
हेर्नुहोस्, उहाँ प्रकाशजी हुनुहुन्छ, उहाँ आफै गाडी चालक पनि हो।
13 वर्ष भयो गाडी चलाएको यही बाटोमा।
13 वर्षदेखि उहाँ गाडी चलाउँदै हुनुहुन्छ र अहिलेसम्म पिच भएको छैन। जब गैंडाकोट नगरपालिका स्थित भएको अर्को गाडीको हालत हेर्नुहोस्, उताबाट आउँदैछ र त्यो गाडी कतिखेर माथि आउँछ थाहा छैन, स्थिति यस्तो छ र झरी यति झरी परिरहेको स्थिति छ। हामी तपाईँलाई अझ देखाउन चाहन्छौँ, माथि ट्र्याक्टर पनि छ हेर्नुहोस्। र म यहाँ एउटा दाईलाई यी पानी परेर एकजना दाई यसरी बाटोमा रुखको ओतली भन्नुभएको छ। दाई पानीले रुखको ओतलिया हो।
हो, मेरो कृष्ण प्रसाद खनाल, मेरो गैँडाकोट 3 ढोडेनी हो।
हजुरको नाम के होला? हजुरको घर कहाँ हो? ढोडेनीमै हो। कति वर्षदेखि यो बाटो चाहिँ यस्तै छ?
यो बनेदेखि यत्तिकै छ,
भनेपछि अहिलेसम्म पिच भएको छैन।
भएको छैन।
यहाँका जनप्रतिनिधि
पिच भएको भए त देखिहाल्नुहुन्थ्यो नि तपाईँले, यो लाइब्रेरी नै पर्थेन नि।
भनेपछि यहाँका जनप्रतिनिधिहरू जहिले नै भोट माग्दा पिच गर्छु भने अहिलेसम्म गरेनन्।
पिच गर्छु भनेर चाहिँ भन्छन् होइन, विभिन्न कारणले रोकिया रहेछ।
के कारणले रोक्यो?
यो पहिला वन र सडकको बिचमा चाहिँ के अरे तालमेल नभएर रहेछ। नेपाल सरकारको चाहिँ यथार्थ रूपबाट भन्न पर्ने हो भने जङ्गलले सडकले जङ्गलसित चाहिँ जमिन किन्न पर्ने र अब जङ्गलले सडकलाई दिन पर्ने। अब यो इआई
अनि जे भने जनताले त दुःख पाए नि, त्यो त सडक पनि सरकारकै हो, जनताको हो, जङ्गल पनि सरकार र जनताकै हो।
पाए त्यो यथार्थ रूपबाट भन्ने हो, यथार्थ रूपबाट भन्ने हो भने यो के अरे राज्यको चाहिँ नजर नपुगेकै हो।
तर यो बाटो कहिले बन्छ पिच? यहाँ गैँडाकोटका मेयर, उपमेयर छन्, प्रदेशमा जितेका सांसद छन्, केन्द्रमा जितेका शशाङ्क कोइराला त 3-3 चोटि जित्नुभयो र नेपाली काङ्ग्रेसले मात्र यो क्षेत्रमा 6-6 चोटि जित्यो। अहिलेसम्म यो स्थिति यो छ। ल हेर्नुहोस्,
छ।
के भन्न चाहनुहुन्छ? हेर्नुहोस्, यतिखेर झर झर पानी परिरहेको छ, झरी परिरहेको छ। जनताहरू हेर्नुहोस्, चालकहरू यसरी चाहिँ ढुङ्गा उगारेर गाडी चलाइरहनु पर्ने स्थिति छ। यसै सन्दर्भमा आज तपाईँहरू बिच समसामयिक अन्तर्वार्ता लिएर आए र तपाईँ हेर्न सक्नुहुन्छ। हेर्नुहोस् स्थिति के छ। ल हेर्नुहोस् स्थिति, यो स्थिति हेर्नुहोस्। यो बुढी आमाहरू पनि हेर्नुहोस्, बुढी आमाहरू कति वर्ष भयो आमा यो बाटोमा गाडी तपाईँ हिँड्न थालेको? यस्तै भयो। र हेर्नुहोस् यसरी जनताहरूले दुःख पाइरहेको अवस्था छ। अर्को गाडी यहाँ तल पनि छ र यसरी धकाल्न पर्ने स्थिति छ। यो बाटो होइन, कुनै खेत हुनसक्छ। र यसरी पानी परिरहेको म तपाईँलाई देखाउन चाहन्छु। हेर्नुहोस् पानी कसरी बगिरहेको छ, हेर्नुहोस्। र तल पनि एउटा गाडी त्यसरी नै फसेर बसिरहेको छ। नारायणघाटबाट 5 किलोमिटरको दौरानमा रहेको गैंडाकोट नगरपालिका वार्ड नम्बर 3 ढोडिनी जाने बाटोको स्थिति यस्तो छ। सरकार मौन छ, यहाँका चुनाव जितेका जनप्रतिनिधिहरू सबै मौन छन् र करिब 25 वर्षदेखिबाट यो बाटो यस्तै भएको कुरा चाहिँ स्थानीयवासीले जनाए। त्यस्तै गरी मसँग एकजना चालक भाइ, फेरि अर्को गाडीको चालक भाइसँग पनि म लिँदैछु। भाइ, कति वर्ष भयो भाइले यहाँ चलाएको?
म 2 वर्ष।
यो बाटो यस्तै छ, यो बाटो कहिले सुध्रिन्छ जस्तो लाग्छ तपाईँहरूलाई?
एकदम। खै चान्सै छैन।
चान्सै छैन। तपाईँको उमेर कति भयो?
20 21।